पानी उम्लिँदैछ है। अब कफी बनाएर खाने तातो तातो। यो चाहिँ हिजो किनेर ल्याएको सेलरोटी थियो, चारवटा थियो, एउटा आधी चाहिँ मैले खाएँ। अब अहिले हामी चाहिँ चोक किन गएको भनेर अहिले भरे फर्किँदा भन्छु म। साथीहरू, 2 दिन 3 दिन भयो, गुड न्युज चाहिँ गुड न्युज छ त। साथीहरू, हामी चाहिँ माथि ब्याङ्कबाट फर्किसक्यौँ। अहिले चाहिँ थैबा चोक आइपुगेको छौँ कि, अनि लिची किन्न आँटेको छौँ हामी चाहिँ। 380 रुपियाँ केजी रे। म नि खाएँ ल साथीहरू। मोमो आइसक्यो है। यो चाहिँ पिरो अचार।
पिरो चाहिँ।
बहिनीले पनि डेन्जर पिरो खानुहुन्छ, म नि डेन्जर खान्छु।
कति? पढाएको भन्दा त मिठो छ होइन?
अनि कि साथीहरू, आज म ब्याङ्कमा किन गएको, ब्याङ्कको चाहिँ किन काम थियो भनेको थिएँ नि, फर्स्ट पेमेन्ट आयो क्या युट्युबबाट, अनि त्यसकै लागि ब्याङ्कबाट फोन आएको थियो। टिकटकको लागि चाहिँ पोर्ट्रेटबाट खिच्नुपर्छ भने युट्युबको लागि चाहिँ ल्यान्डस्केपबाट खिच्नुपर्ने हुन्छ। अचारको लागि गोलभेडा पनि राखेको छु। सिस्नो फेरि लगाउँदैछौँ है साथीहरू हामी चाहिँ। लु, हाम्रो भात रेडी भइसक्यो, चार भाग। साथीहरू, बाहिर कति ठुलो पानी परिरहेछ है। आएर लुगाहरू चेन्ज गरेर कपाल खोलेँ, बाँधेको थिएँ नि त। कस्तो पानी परेको क्या, भिजेर कस्तो टाउको दुख्ला जस्तो भइरहेछ। अनि कफी खानको लागि तातो पानी बसाएको छु। देख्न सक्नुहुन्छ, यहाँ पानी उम्लिँदैछ है। अब कफी बनाएर खाने तातो तातो। त्यसपछि चाहिँ म मेरो फुलहरूलाई व्यवस्था गर्छु। यसलाई चाहिँ एउटा भाँडामा राख्नुपर्ने छ। अनि मसँग चाहिँ फुल राख्ने त्यो हुन्छ नि, ग्लासको हुन्छ नि, भास्ट कि के भन्छ नि, त्यो छैन क्या। मसँग चाहिँ भास्ट छैन, भास्ट भन्छ नि होइन, VAST vast, त्यो छैन मसँग चाहिँ साथीहरू है। यस्तो राम्रो छ यो फुल चाहिँ, म राख्छु जेमा भए पनि भाँडाहरू गरेर। पहिले चाहिँ कफी खाउँ है त।
हजुरले कति खान्छ, हामीले त यतिको के।
त्यही त, मोटा जस्तो भए। यो चाहिँ हिजो किनेर ल्याएको सेलरोटी थियो, चारवटा थियो, एउटा आधी चाहिँ मैले खाएँ। अब बाँकी छ, कफी रेडी छ, बहिनी नै आइसक्नु भएको छ। अब हामी खाजा खान्छौँ, त्यसपछि लु यसो ठोक्काउँ न अब। लु त, मान्छेले बियर ठोकाउँछ, हामी कफी ठोकाउँछौँ। खाऊँ लु।
तातोले त पोल्छ होला हौ।
ठिक्कको छ हौ, ठिक्कको भएछ कफी। अच्छा, अच्छा, अच्छा। 15 रुपियाँवटा त हो यो।
यो?
अँ, 15 रुपियाँवटाको सेल हो यो।
अनि 15 रुपियाँ उता हामी चाबेलमा बस्दा त यत्रो यत्रो दिन्थ्यो 15 रुपियाँमा।
खा, 15 रुपियाँवटा यो।
कति सानो सानो। त्यो पनि मजाले बनाइरहेछ।
हिजो त अलिक राम्रो नै बनाउनु भएछ, अलिक भिजेन छ क्या पिठो, अलिक साह्रो भएछ। अस्ति चाहिँ कति मिठो थियो।
यो केमा पिसेको यिनीहरूले नि, यो गिर्खा गिर्खा?
यो आफैले पिसेको हो के भन्छ?
मिक्सरमा पिसेको नि, खसेर खसेर।
साथीहरू, हामीले चाहिँ चिया नास्ता पनि खायौँ है, चिया र कफी खायौँ। अनि मैले फुलहरूलाई चाहिँ यसरी व्यवस्था गरेर राखेको छु। मसँग अघि नै भनेको थिएँ नि, भास्ट छैन भनेर। हेर्नुहोस्, यस्तो राम्रो फुलहरू छ। मैले चाहिँ मेरो सिसाको ग्लासमा राखेर अनि यो फुटेको खुत्रुके थियो, खुत्रुकेमा राखेको छु यहाँनिर। यस्तै छ होइन। यो चाहिँ मेरो मनी प्लान्ट। मैले चाहिँ मेरो प्लान्टहरू देखाएर भिडियो नबनाएको पनि थुप्रो भयो। अनि चोक जानुपर्ने काम पऱ्यो कि साथीहरू, बहिनी र म चाहिँ माथि चोक जान आँटेको छौँ। बहिनी आइसक्नु भएको छ, अब हामी चाहिँ चोक जान्छौँ है। साथीहरू, बहिनी र म चाहिँ रेडी भएर पनि निस्किसक्यौँ है। हाम्रो रुमदेखि अलि पर आइपुगेको छौँ। अहिले हामी चाहिँ चोक किन गएको भनेर अहिले भरे फर्किँदा भन्छु म। खासमा चाहिँ हामी ब्याङ्क गएको हो। मलाई ब्याङ्कबाट फोन आएको थियो क्या भर्खरै। अनि आजभोलि त के हो साथीहरू, 2 दिन 3 दिन भयो, गुड न्युज चाहिँ गुड न्युज छ त। म त ओभर ह्याप्पी न ह्याप्पी छु भन्नु थियो कि साथीहरू है। साँच्चै भनेको 3 दिन भयो गुड न्युज मात्रै आएको छ क्या मेरो लागि। ठिक छ। सबिन, के गर्दै? ए।
कहिले दुःख कहिले सुख भइहाल्छ नि।
अँ, तर
आत्तिनु हुँदैन।
अब चाहिँ केही होला जस्तो छ साथीहरू है। खुसी न खुसी भइरहेको छु।
अब चाहिँ दिदीको ह्याप्पी दिन आइसक्यो।
अब
पहिला जति दुःख भयो नि, अब चाहिँ खुसी नै खुसी।
अब त्यस्तै नै हुनुपर्ने छ साथीहरू, धेरै टाइम लियो सबै कुराले। अब चाहिँ के होला कि भन्ने आश गरिरहेको छु मैले। धेरै पानी पर्न आँटेको छ। अब बहिनी र म जान्छौँ सरासर माथि चोक। आज दिदी बहिनी बिहानदेखि खाना नि आएर बनाउनु छ। आज सिस्नो बनाउने भनेको उनीहरू मात्रै टिपिरहेको छन् मान्छेहरूले। अब चाहिँ साथीहरू धेरै दिन छैन यो बाटोमा भ्लग बनाउने पनि भन्ने थियो क्या। यहाँको चटपटी लगिसकेछ है, पानी पऱ्यो नि त डेन्जर।
पानी परेर
हामी बसेको ठाउँ चाहिँ लास्टै नै पिस छ क्या, जसले जेसुकै भनोस् होइन, कस्तो राम्रो छ। मकै पनि कति ठुल्ठुलो भइसक्यो, फेरि पानी पर्छ जस्तो छ। अब हामी माथि गएर के के गर्छौँ, के के किन्छौँ, अहिले सबै कुरा देखाउने छु। यस्तो के भ्लग बनाएको भन्नुहुन्छ होला, अब के गर्नु, यस्तै त हो नि कन्टेन्ट नै यही। अब मेरो डेली टोइलेट गएको बाहेक भनेर क्या। त्यही त नि साथीहरू, हेर्नु कस्तो राम्रो इस्कुसको मन्डा छ क्या, तर यो के गरी भोलि पर्सि टिप्ने हो है फलेपछि। बेला बेला कस्तो मोबाइलको फोकस बिग्रिन्छ साथीहरू होइन, झिरझिर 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 आइरहेछ। यो चाहिँ सुन चाँदीको फुल, हामी चाहिँ सुन चाँदी भन्छौँ, के भन्छ?
हामी चाहिँ कान्छी रानी भन्छ।
कहाँ कान्छी रानी?
कान्छी रानी। अँ
म त्यसको गन्ध मन पर्दैन, टाउको दुख्छ मलाई त।
हो।
वाउ, रु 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 भनेर म्युजिक लगाइदिनु पर्ने क्या। अब चाहिँ हामी चोक आइपुग्न आँटेको छौँ। दिदीबहिनी दुईजना गफ गर्दै गफ गर्दै साथीहरू।
यो तलको अस्ति मैले पारिजात भनेको त होइन रहेछ, यो अर्कै पो रहेछ।
हो
ए हल्ला बेत।
यो हलुवा बेत हो।
अँ
एकछिन है साथीहरू, क्या यो हावाले होइन क्या, बेला बेला मेरो मोबाइलको फोकस हुँदैन क्या साथीहरू। यो चाहिँ हलुवा बेत रे है, तर कस्तो बुद्ध चित्त जस्तो देख्ने क्या नि, यत्रो यत्रो।
पछि यत्रो यत्रो पहेँलो पहेँलो पाक्छ नि।
यो ठुलो हुन्छ होला है, मैले चाहिँ देखाइरहेको छु अहिलेसम्म।
अँ ठुल्ठुलो हुन्छ।
यत्रो यत्रो हुन्छ बुद्ध चित्त, कस्तो राम्रो। मेरो मोबाइलको यहाँ हेर्नु न, ऊ बिग्रेर कस्तो भइरहेछ। जाउँ बहिनी।
यता झन् राम्रो झन्।
अँ त नि साथीहरू, हामी चाहिँ माथि ब्याङ्कबाट फर्किसक्यौँ। अहिले चाहिँ थैबा चोक आइपुगेको छौँ कि, अनि लिची किन्न आँटेको छौँ हामी चाहिँ। 380 रुपियाँ केजी रे। यो वर्ष मैले लिची खाएकै छुइनँ। दाइ 300को राखिदिनु न, 300को मात्रै ल, मेरो भाइले नि खाओस्। यो वर्ष लिची खाएकै छैन हौ। एउटा चाख्न पाइन्न?
यो चाहिँ के हो?
चाख्छौँ ल।
ए यो बेल
यो बेल ओए, म त पहिलोचोटि देखेको यो त। दुईजना चाख्छौँ ल।
उसलाई सोध्नुहोस् न।
ए हो, चाख्नु चाखौँ न,
घाटा लाग्ने भयो अब।
रित्तै पारेर चाखौँ त। अब मिठो छ? नखानु हो,
10 दिन पनि छैन त।
यहीँ खालौँ ल। क्युआर दिनु न, क्युआर।
भित्र छ अरे।
हामीले 300को किन्यौँ है साथीहरू लिची। मोमो खानु आँटेको हामी,
आज त हामी ब्याङ्क गएर पनि खुसी खुसी भएर
खाँदै हिँड्दै खाएको खाइछौँ, खाएको खाइछौँ। अहिले चाहिँ हामी थैबा चोकमा छौँ, मोमो खानु आँटेको हामी चाहिँ। म चाहिँ यहाँ पहिलोचोटि आएको, बहिनीहरू चाहिँ पहिले नै आउनु भएको रहेछ, मलाई चाहिँ यहाँको थाहा थिएन ठाउँ। अब चाहिँ हामी मोमो खाएर अनि चिप्ले भेन्डी किनेर घर गएर सिस्नो पकाएर खानु छ साथीहरू।
भरे सिस्नु भात केमा हाल्नु खाएको खाएको छु।
मोमो पर्खिँदैछौँ हामी चाहिँ।
गाडीले त मलाई त साँच्चै रेकर्डै चल्यो।
यसरी यो फ्रन्ट क्यामेराबाट बनाउँदाखेरि मान्छे कस्तो देख्छ क्या, ब्याक क्यामेराबाटै खिच्दा राम्रो हुन्छ क्या भ्लग चाहिँ। यो फ्रन्ट क्यामेराबाट देख्दा मान्छे कस्तो बाङ्गो भएको जस्तो, यति ठुलो फेस आएको जस्तो हुन्छ नि, हेर्नु न
म चाहिँ फेरि पछाडिबाट खिच्यो भने त्यो बाङ्गो फेस बाङ्गो जस्तो देख्छु नि कुचेको देख्छु,
होइन, भ्लग बनाउँदाखेरि यो ब्याक क्यामेराबाट बनाएकै राम्रो हुन्छ क्या, यो फ्रन्ट क्यामेराबाट बनाउँदाखेरि यस्तै आउँछ।
तर क्वालिटी पनि घट्दैन नि।
यसरी खिचेको चाहिँ क्वालिटी पनि कस्तो आउँछ क्या अलिकति। अहिले म लोकेसनको पनि भिडियो बनाउँछु यहाँको। मोमो आइसक्यो है, यो चाहिँ पिरो अचार।
मेरो चाहिँ
बहिनीले पनि डेन्जर पिरो खानुहुन्छ, म नि डेन्जर खान्छु।
कति
ल भयो, ल अब मोमो खाऊँ साथीहरू है। ओइ मोमो त कस्तो लुक्स डेलिसियस न डेलिसियस देखिरहेछ। पानी आएको गएर मुखभरि।
परको भन्दा त मिठो छ होइन? पर खोलामा त बासी दिएको रहेछ। तातो भएन? म त तातो तातो।
चिसो चिसो भयो नि खाने।
यिनीहरूको भिडियो हेर्दिनँ भने पनि भ्लग गर्न मिल्दैन है। अचार पनि कति मिठो। तर म त यहाँ आएको बेला जहिले चाउमिनै खान्थेँ।
हो, ससेज पाउँछ?
कसलाई नबोलाउने भनेर
बोलाउँछ। साथीहरू, आज किनेको लिची हेर्नु न कस्तो राम्रो छ क्या। हाम्रो रात हात त कति कालो।
तर यो हाम्रो हात गोरै छ है, आइफोनले मात्रै कालो देखाएको।
त्यही त नि, लिची कस्तो राम्रो छ क्या। खानु न बहिनी कप पारेर। ऊ नि त्यसको गुदी गुदी भएको छ क्या, त्यसको दाना ठुलो छैन, सानोवाला छ।
मासु मासु छ क्या।
खानु न, म नि खान्छु भनेर क्या। म नि खाएँ ल साथीहरू।
यो टाँकीको बोट रहेछ। यसको मुन्टा खान्छ होइन?
खान्छ नि, तर मलाई चाहिँ मिठो लाग्दैन।
हामीतिर त खाँदैन, फुल चाहिँ खान्थ्यो अचार बनाएर। यसको
गीत बजाएको हो कि गिटार बजाएको हो? टन्न खायौँ है खाजा। बहिनीले त खाना पनि खानु भएको थिएन। खाना त आज हामी दुईजनाले खाएको छैनौँ कि, बिहान मैले पनि थुक्पा मात्रै खाएँ। अनि कि साथीहरू, आज म ब्याङ्कमा किन गएको, ब्याङ्कको चाहिँ किन काम थियो भनेको थिएँ नि, आउँदा भन्छु भनेको थिएँ नि। साथीहरू, मेरो फर्स्ट पेमेन्ट आयो क्या युट्युबबाट। अनि त्यसकै लागि ब्याङ्कबाट फोन आएको थियो, अनि त्यही फर्महरू फिलअप गर्नलाई गएको। अनि मैले त्यो फर्महरू बुझाइसकेँ पनि। 4 वर्ष भयो, 4 वर्ष पुरो 5 वर्ष लाग्यो मैले युट्युब च्यानल खोलेको चाहिँ। तर मोनिटाइज चाहिँ गर्छु म, यहाँबाट पैसा कमाउँछु, मेरो इन्कम होस् भनेर मैले बनाएको चाहिँ थिइनँ। तर बनाउँदा बनाउँदै तपाईँहरूले मन पराइदिनु भयो, त्यही मन पराइदिनु भएर नै आज मेरो युट्युब च्यानलबाट फर्स्ट इन्कम पनि आयो। म एकदम धेरै खुसी पनि छु। तर कति आयो भनेर चाहिँ भन्नेवाला छुइनँ। अहिले चाहिँ हामी घर आइपुग्यौँ। घर पुगेर भिडियो बनाउँछु दिदी। अहिले चाहिँ साँझ भइसकेको छ है साथीहरू। म चाहिँ अब बेलुकाको लागि खाना बनाउन आँटेको छु। खाना बनाउन आँटेको छु भन्दाखेरि पनि हामीले दिउँसो नै सिस्नोहरू टिपेर ल्याएको थियौँ नि त बहिनी र मैले। अनि बहिनीले चाहिँ च्याख्ला बनाउनुहुन्छ अरे उहाँकै घरमा, अनि म चाहिँ सिस्नो बनाउँदैछु। खाना चाहिँ मेरोमै खान्छौँ हामीले। सिस्नोमा मिसाउनको लागि आज चाहिँ 2 मुठी जति दाल पनि रहेछ। मैले चाहिँ यहाँनिर दाल पनि बसाएको छु। 2 सिटी आइसकेको छ दालमा पनि है साथीहरू। अब सिस्नो केलाउँछु। लु त, दालमा पनि सिटी 3 सिटी भयो है। अब चाहिँ म सिस्नोहरू केलाउँछु, केलाइ बस्छु पो भन्यो, केलाउँछु। अनि मेरो अगाडिको भिडियो हेर्नुभयो कि भएन, मैले अघि दिउँसो पनि भनेको थिएँ है साथीहरू, अब चाहिँ म भ्लग कन्टिन्यू गर्छु भनेर। अब चाहिँ म ठ्याक्कै दुई दुई दिनमा भ्लग राख्नेछु। मेरो भ्लग चाहिँ के कस्तो लाग्छ कमेन्ट चाहिँ सबैजनाले गरिदिनु होला जतिजना जोडिनु भएको छ। अनि अहिलेलाई चाहिँ म मेरो कामतिर लाग्छु। मेरो भिडियो चाहिँ हेरेर इन्जोय गर्दै गर्नु होला साथीहरू। अनि एउटा कुरा मैले भन्नै बिर्सेछु साथीहरू, हेर्नु न, मैले अघि हामीले ल्याएको सिस्नो चाहिँ यति धेरै छ क्या, हेर्नु न साथीहरू कति धेरै सिस्नो छ है। अब यहाँ चाहिँ पिठो हालेर मजाले केलाउँछु क्या, यस्तो राम्रो छ सिस्नो है। हेर्नु एकदम राम्रो छ सिस्नो। ल हेर्नुहोस् त, दालमा सिटी लागेको लागेछ। अब यसमा चाहिँ म पिठोहरू हालेर केलाइवरी ठिक्क गर्छु दाल पाकिन्जेल। त्यतिन्जेल मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला। दाल पाकिसकेर पनि अहिले म चाहिँ सिस्नो पकाउनतिर लागेको छु। हेर्न सक्नुहुन्छ यो चाहिँ मस्यामको दाल है। यो चाहिँ अहिले म भरे हाल्छु। अनि चिप्ले भेन्डी काटेर पनि राखिसकेको छु।
आजभोलिको सिस्नोमा चाहिँ चिप्लो भेन्डी राख्नै पर्छ साथीहरू है। आजभोलिको सिस्नोमा चाहिँ चिप्लो भेन्डी राख्नै पर्छ, नत्र चाहिँ मिठो हुँदैन। किनभने अहिलेको भनेको बर्खाको सिजन, यो बर्खा सिजनको सिस्नो हो नि त, त्यही भएर सिजनको जस्तो मिठो हुँदैन। सिजनको सिस्नोमा चाहिँ केही हाल्नु पर्दैन है। मैले चाहिँ सिस्नो पनि केलाएर यहाँ रेडी पारेको छु, पिठोहरू हालेर मजाले झारेर है, एकदम केलाएर राम्रो बनाएर राखेको छु। सिस्नो टिकटकको लागि चाहिँ मैले हालिसकेँ है। ल अब यो चाहिँ युट्युबको लागि दुई दुईचोटि दुई दुईवटा क्लिप खिच्नुपर्छ कि साथीहरू, मेरो यो युट्युब र टिकटकको लागि है। टिकटकको लागि चाहिँ पोर्ट्रेटबाट खिच्नुपर्छ भने युट्युबको लागि चाहिँ ल्यान्डस्केपबाट खिच्नुपर्ने हुन्छ। मतलब अब तेर्सो र मोबाइल ठाडो गरेर दुई तरिकाबाट खिच्नुपर्ने हुन्छ। म चाहिँ यो कहिलेकाहीँ साह्रो त्यो झ्याउ लागेको बेलामा भयो भने मात्रै ल्यान्डस्केपबाट मात्रै खिचेर टिकटकमा पनि कहिलेकाहीँ त्यही जुम गरेर हाल्छु, नत्र चाहिँ म टिकटकको लागि छुट्टै, युट्युबको लागि छुट्टै हाल्छु। अनि छुट्टा छुट्टै नै भिडियोहरू पनि एडिट गर्छु। अनि म चाहिँ के गर्छु भने नि साथीहरू, इन्स्टामा पनि पोस्ट गर्छु क्या। मेरो चाहिँ इन्स्टा आइडी पनि छ, 3000 जति पुग्न आँटेको छ इन्स्टामा फलोवर्स पनि। अनि फेसबुकमा चाहिँ मेरो 27,000 भएको छ फेसबुकमा फलोवर्स। अनि टिकटक, यो टिकटक अनि इन्स्टा, फेसबुकमा चाहिँ प्रायः जसो म एउटै रिल हाल्छु। अनि युट्युबको त छुट्टै भइहाल्यो होइन, युट्युबमा त अब लामो भ्लग बनाएर हाल्नुपर्छ। यदि तपाईँहरू मेरो इन्स्टाग्राम अनि फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू जोडिन सक्नुहुनेछ। म अलिक टाइमपछि मेरो इन्स्टाग्राम र फेसबुकको लिङ्कहरू पनि मेरो युट्युबमा राख्नेछु है। यो चाहिँ मेरो युट्युबको रेगुलर भ्युवर्सहरूको लागि है। कतिजना चाहिँ अब युट्युबमा भ्लग आएन भन्नुहुन्छ नि त, युट्युबमा मैले डेली भ्लग हाल्नु नसके पनि धेरै चाहिँ मैले फेसबुकमा एक्टिभ छु म एकदम धेरै। फेसबुकमा चाहिँ मेरो सबै कुराहरू मैले त्यहीँ राखेको हुन्छु है। यदि तपाईँहरूलाई मेरो डेली भ्लग युट्युबमा आएन भने चाहिँ तपाईँहरू मेरो फेसबुकमा पनि जोडिन सक्नुहुन्छ साथीहरू है। अहिले चाहिँ अब यस्तै छ कुराकानीहरू। अब सिस्नो मैले हालिसकेँ, चलाएर पनि यतिकै छोडिसकेँ। अब यहाँनिर म अचार बनाउनुतिर लाग्छु। त्यतिन्जेलसम्म भिडियो हेर्दै गर्नुहोला। कस्तो घाँटी पो दुख्ला जस्तो भयो आज, पानीले भिजेर पनि हो कि। ल हेर्नुहोस् साथीहरू, सिस्नो पाक्दैछ। अचारको लागि गोलभेडा पनि राखेको छु। अनि सिस्नो मजाले उम्लिँदैछ है। अब नछोपिकन पकाउनुपर्छ यो सिस्नोलाई, मजाले पाकिजाओस्। अनि अचार बनाउँछु साथीहरू, अनि गम गम खानुपर्छ। मस्यामको दाललाई पनि राखिसकेको छु है। अब सिस्नो चाहिँ फिर्के लाउनु मात्रै बाँकी छ साथीहरू। अब अचार बनाएर सिस्नो फिर्के लगाएर अनि चाहिँ खाने।
चिनी कम भयो क्या आज?
सिस्नो ठिकै होला। सिस्नो फिर्के लगाउँदैछौँ है साथीहरू हामी चाहिँ। भनेको नमान्ने नटेर्ने मान्छेहरूलाई चाहिँ यस्तै तातो पानीमा हालेर मिक्सचर लाउनु पर्ने देखेको छु मैले धेरैजनाले।
मैले झन्डै एक्सिडेन्ट भयो नि हाम्रो त।
आउनु नि। कहाँ?
के भयो?
सातो बाटोमा बाइक र स्कुटी जुधेर झन्डै होइन।
ए। त्यो सक्लो सक्लो हुन्छ नि, ढोकेको होला।
लु हाम्रो भात रेडी भइसक्यो, 4 भाग। यो चाहिँ अबिना बहिनीको, अब यो बहिनीले खान्छन्, त्यो हेरोनीले खान्छ। आजको हाम्रो खाना लु टेबलमा टक्क पारेर लु बस्नु बस्नु बहिनी।
तपाईँ यता बस्नु।
ल म त बसिहाल्छु नि, म चाहिँ यता बस्नु पर्ला नि, म यता बसेर अनि भिडियो बनाउनु पर्ला ठिक्क है।
भिडियो।
लु खानु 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 न पहिले, छिटो छिटो गरम गरम खानु त।
तपाईँको बनाउनु न। ल अझै नै खानुपर्छ।
खानु लु सुरु गर्नु, अनि म पनि भिडियो बनाउँछु।
कस्तो हुन्छ? नमिठो बानी भएर होला मिठो लाग्छ।
ए, खानु ल दि।
खानु त लु। ल।
ओहो, तातो पनि तातो छ।
अचार पनि चरप्प चरप्प।
कस्तो मिठो भएको।
म चाहिँ टाउको दुखेर मर्ने बेला भइसक्यो।
कति भयो नखाएको
अस्ति पनि लिएर सबै खाएको, सबै खाएको।
खानु खानु।
लु खानु दिदी पनि।
म नि खान्छु, खानु न एकछिन। 10-12 बाइट खानु न।
तातो भएर छुनु सकिँदैन।
झन् मकै हेप त खाँदै खाँदैन म।
उयो।
कति भइसक्यो, आज होला है फर्स्ट टाइम खाएको।
म त ढिँडो मकै हेपा भनेपछि त हुरुक्कै।
बहिनी र म चाहिँ क्या मिल्ने क्या नि।
ढिँडो चाहिँ मनपर्छ मलाई नि, तर बनाउनै आउँदैन।
तातो।
लु साथीहरू, म पनि खान थाल्छु अब चाहिँ। अब धेरै भिडियो बनाउन सक्दिनँ म। ल साथीहरू, खाना पनि खाइसक्यौँ है। अनि आजको मेरो भ्लग यति नै भन्दै म चाहिँ बिदा लिन चाहेँ। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अझै माया साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। अब फेरि हामी नयाँ भ्लगसँगै भेटौँला। बाई बाई साथीहरू, गुड नाइट।